गोपालराज मैनाली 2000 देखि 2065 प्रसिद्ध हास्य कलाकार हुनुहुन्छ। उहाँले सयौँ सिनेमा र टेली चलचित्रहरूमा अभिनय गर्नुभएको छ। पहिले पहिले नाटक र रङ्गमञ्चहरूमा पनि उहाँले धेरै काम गर्नुभएको थियो। मैनालीको जन्म काभ्रेको मङ्गलटारमा भएको हो। बालपोष पत्रिकाको प्रकाशन समूहमा रहेर पनि उहाँले काम गर्नुभयो। बानेश्वरमा स्यालको गुण। काभ्रेमा जन्मे पनि बुवा राणाहरूकहाँ जागिरे भएकोले म सानैदेखि काठमाडौँमै रहेँ। सुरुमा हामी बटु टोलमा बस्थ्यौँ। मलाई बिचारी बाजेका छोरा भनी टोलमा मान्छेले चिन्ने गर्थे। इन्द्र जात्राका बेला राति देखाइने 10 अवतारका नाटकमा दङ्ग परेर हेर्थे। आमासँगै म त्यो नाटक हेर्न जाँदा दबली अगाडि थुप्रै महिला बत्ती काट्दै नाटक हेर्दै हुन्थे। जात्रा र नाटकमा देखेका दृश्य म आफू पनि नक्कल गर्ने गर्थेँ। मैले नक्कल गरेको देखेर ठुला मान्छेहरू पनि दङ्ग पर्थे। उनीहरू ओहो यसले त ठ्याक्कै मिलायो भन्दै मलाई अभिनयमा प्रोत्साहित गर्थे। पहिले पहिले महिलाले नाटक खेल्दैनथे, त्यसैले मैले धेरै नाटकमा आइमाईको अभिनय पनि गरेको छु। म आइमाईको जस्तै स्वर बनाउन पनि सक्थेँ। त्यो बेला नाटकलाई व्यवस्थित रङ्गमञ्चहरू पनि थिएनन्। सिंहदरबारभित्र एउटा नाचघर थियो। त्यहाँ बालकृष्णसम्मका प्रसिद्ध नाटकहरू देखाइन्थे। मैले पनि नाटक हेर्न पाउन थालेँ। त्यसपछि झन हौसला बढ्यो। मिन शमशेरको मिन भवन दरबारमा नाटक देखाउँदा हामीले पहिलोपल्ट यसरी केही खर्च पाएका थियौँ। एकपटक कृषि विभागको अनुरोधमा हामीले एउटा नाटक बनायौँ। नाटकको नाम थियो के भयो दुनियाँलाई। त्यो नाटक कुशी औँसीको मेला पारेर गोकर्णको डाँडामा देखाइयो। रातभर नाटक र सांस्कृतिक कार्यक्रम भयो। मानिसहरूको खचाखच भिड थियो। बिहान नाटक सकेर फर्कन लाग्दा त दर्शकले गरेको फोहोरले खुट्टो टेक्नै ठाउँ थिएन। नाटक बापत कृषि विभागले 51 रुपियाँ हामीलाई पारिश्रमिक दियो। 14 जना कलाकारले 3-3 रुपियाँ लियो र बाँकी रहेको 9 रुपियाँमा केही थपथाप गरी हामीले वनभोज पनि खायौँ। अभिनय क्षेत्रमा सुरु सुरुका यस्ता धेरै दिनहरू आज पनि म सम्झिरहन्छु। त्यो बेला सहरमा फाट्टफुट्ट बस्ती र धेरै फाँट थिए। सिंहदरबारबाट पछाडिको डाँडोमा बारी, तारी खेत र नीलकाँडाको बार थियो। खेतमा पाटने नेवारहरू खेतीपातीको काम गर्थे। पानी लाग्ने खेतमा तौली धान र तारी खेतमा थापाचिनिया धान रोप्थे। तिनले खेतमा राखेको मानव आकृतिको बुख्याचा देखेर म दङ्ग पर्थेँ। सहरमा धेरै जसो गोरेटो बाटो र गौडाहरू थिए। गोरेटो बाटोमा हिँड्दा प्राय एउटा आपत परिरहन्थ्यो। विपरीत दिशाबाट अजङ्गको साँडे आइरहेको हुन्थ्यो। त्यसलाई सिधै पार गर्न बाटो पुग्दैनथ्यो। यसले गर्दा धेरै पछाडि फर्केर मान्छेले साँडेलाई बाटो दिनु पर्थ्यो। अनामनगरतिर खुब स्याल लाग्थे। पुरानो बानेश्वरमा भीमसेन पातीको एउटा ठुलो रुख थियो। रुखमुनि स्यालको गुँड छ, त्यता नजानु भनेर ठुला मानिस हामीलाई सचेत गराउँथे। पछि हाम्रो बसोबास बानेश्वरमा सर्यो। त्यहाँ हामीले बानेश्वर छात्र कला मण्डल नामको एउटा संस्था पनि बनाएका थियौँ। संस्थाले कला, साहित्य र संस्कृतिका विभिन्न कार्यक्रम गर्थ्यो। धुमधामका साथ देउसी भैली खेल्थ्यौँ। अरू सांस्कृतिक कार्यक्रमहरू पनि चलाउँथ्यौँ। फुर्सदका बेला जनसेवा हलमा सिनेमा हेर्न पुग्थ्यौँ। त्यो बेला आन, बाबुल, बरसात, शबनम जस्ता हिन्दी सिनेमाहरू मलाई राम्रा लाग्थे। कहिलेकाहीँ सहरबाट गाउँमा जाँदा निकै रमाइलो हुन्थ्यो। बनेपाबाट शङ्खु, बतासे, दाप्चा, चरङ्गे हुँदै ठाउँ ठाउँमा बास बस्दै हामी मङ्गलटार पुग्थ्यौँ। गाउँमा बुढापाकाहरू बाबु नेपालबाट आएको भन्दै विभिन्न कुरा सोध्थे। काठमाडौँलाई त्यो बेला नेपाल भन्ने चलन थियो। उनीहरूको एउटा प्रश्न हुन्थ्यो, नेपालमा रोसी खोला कहाँनिर पर्छ? म दङ्ग पर्थेँ र यसरी काठमाडौँको बयान गर्न थाल्थेँ। काठमाडौँमा ठुलो टुँडी खेल छ। टुँडी खेलको बिचमा यहाँको पिप्पलको रुखभन्दा पनि ठुलो खरीको बोट छ। खरीको बोटमा ढुङ्गा तासेर बनाएको चौतारी छ। अलि परतिर रानी पोखरी छ। रानी पोखरी नजिकै ढुङ्गाको शालिग छ। यसरी मैले काठमाडौँको बयान गरेको सुन्दा गाउँलेहरू फुरुङ्ग पर्थे। मेरो मामा घर चाहिँ रामेछापको मुनि टारमा थियो। तामाकोसीमा धलपल धलपल गर्ने डुङ्गामा चढेर त्यहाँ जानु पर्थ्यो। यसरी जाँदा रमाइलो तर डरलाग्दो क्षण हामीले बिहोर्नु पर्थ्यो। मावली गाउँको छेउमा भटौली खोला बग्थ्यो। भटौलीको किनारमा माडी फाँटभरि उखु लगाइएको हुन्थ्यो। त्यहाँ आँखाले देखुन्जेलसम्म चारैतिर उखु नै उखुको जङ्गल देखिन्थ्यो। त्यहाँ 10 किसिमका उखु हुन्थे। हामी स्वादिला र रसिला उखुका लाक्रा छानी छानी भाँच्थ्यौँ र रस चुस्थ्यौँ। हुन त बालककालका प्रत्येक पल रोमाञ्चक नै हुन्छन्। समाजका राम्रा र नराम्रा दुवै पक्ष हुन्छन्। हामी आफैले राम्रोलाई चिन्न सक्नुपर्छ। सप्ठ्यारो अप्ठ्यारो दुवै परिस्थितिमा मेहनत गर्न छाड्नु हुँदैन। नयाँ कुरा सिक्न सधैँभरि तत्पर भइरहनुपर्छ। अरूलाई दुःख दिने काम गर्नु हुँदैन। आत्तिने, मात्तिने र पात्तिने जस्ता कुराबाट टाढै रहनुपर्छ।